नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 कार्तिक 27 गते बिहिबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीद्वारा निर्वाचन आयोगका पदाधिकारीहरूसँग आगामी निर्वाचनको तयारीका विषयमा छलफल। निर्वाचनमा उम्मेद्वारको खर्च घटाउन र मतदाताको सहजताका लागि उनको चासो व्यक्त। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीहरू बीचको चुनाव जित्न नभई एकता राष्ट्र बचाउने ऐतिहासिक आवश्यकताको कारण गरिएको बताए। राष्ट्रको सार्वभौमिकता र जनताको आत्मनिर्णयको अधिकार जोगाउन कम्युनिस्ट एकता अत्यावश्यक भएको उनको भनाई। महान्यायाधिवक्ता सविता भण्डारीले आफ्नै लगानी रहेको होम फर्टिलिटी एन्ड रिसर्च सेन्टरलाई डिम्ब तस्करीको मुद्दामा क्लिन चिट दिइन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमा सङ्गठित गिरोहले नाबालिग किशोरीहरूलाई आर्थिक प्रलोभनमा पारेर डिम्ब सङ्कलन गरी दम्पतिलाई लाखौंमा बिक्री गरेको खुलासा। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका माग सम्बोधन नभएपछि काठमाडौँको माइती घरमा आमरण अनसन सुरु। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरी कारबाही गर्न माग। प्रगतिशील राष्ट्रिय अभियानका संयोजक जनार्दन शर्मा, नेता घनश्याम भूषाल र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव बीच भेटवार्ता। उनीहरूबीच आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लगायत समसामयिक विषयमा छलफल। नेपाली कम्युनिस्ट पार्टीमा मिसिएका नेता डाक्टर भीम रावलले राष्ट्रिय स्वाभिमान, राजनीतिक स्थायित्व र बाह्य हस्तक्षेप विरुद्ध सशक्त रूपमा उभिन नेपाली कम्युनिस्ट पार्टीलाई बलियोसँग उभ्याउन जरुरी रहेको बताए। युवालाई स्वदेशमै रोजगारीको अवसर दिन तथा कृषि उत्पादन बढाई मुलुकलाई समृद्धितर्फ लैजान पार्टीलाई जिम्मेवार बनाई अगाडि बढ्नुपर्ने उनको भनाई। 24 असार 2082मा चीनको लेन्दे खोलामा आएको बाढीले केरुङ नाकामा रहेका मितेरी पुल बगाउँदा मालसामान ढुवानी पूर्ण रूपमा अवरुद्ध भएपछि नेपाल ट्रक यातायात व्यवसायी महासंघद्वारा परराष्ट्र मन्त्रालयलाई चीन सरकारसँग समन्वय गरी रोकिएका 300 कन्टेनर छिटो नेपाल ल्याउन अनुरोध। रसुवागढी बाढीले क्षतिग्रस्त 7 मालवाहक ट्रकहरूको मर्मत खर्च करिब 24,30,000 रुपैयाँ अनुमान। जेनजी आन्दोलनका क्रममा झापाको इलाका प्रहरी कार्यालय अनारमनी र जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडमा कार्यालय तथा सवारी साधनमा ढुङ्गा मुढा तोडफोड र आगजनी गर्ने 6 जना पक्राउ। पेरुमा बुधबार एक बस ट्रकसँग ठोकिँदा भएको सडक दुर्घटनामा कम्तीमा 37 जनाको मृत्यु, 24 जना घाइते। दक्षिणी पेरुको अरेक्विपामा भएको दुर्घटना दक्षिणी अमेरिकी राष्ट्रमा हालैका वर्षहरूमा भएको सबैभन्दा खराब दुर्घटना मध्ये एक। र अखिल नेपाल फुटबल संघद्वारा मङ्सिर 4 गतेदेखि सुरु हुने सी डिभिजन लिग फुटबल छनौटको खेल तालिका सार्वजनिक। छनौटमा 39 टोली 13 समूहमा विभाजन गरी समूह विजेताले नकआउट चरणमा प्रवेश गर्नेछन् र फाइनल पुग्ने 2 टोली सी डिभिजन लिगमा छनौट हुनेछन् र प्रतियोगिता मङ्सिर 28 सम्म सञ्चालन हुने। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्न छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।